हेर्नुहोस्, ट्याक्सी चाहिँ राति पनि चल्छ, दिउँसो पनि चल्छ। बिहान 5 बजेबाट बेलुका 5 बजीसम्म चलाउने ड्राइभरले तेल हालेर साउलाई 1000 रुपियाँ दिन्छ। बेलुका 5 बजेबाट बिहान 5 बजीसम्म चलाउने ड्राइभरले तेल हालेर 900 रुपियाँ दिन्छ। 24 घन्टामा ट्याक्सीले 1900 रुपियाँ ट्याक्सी चलाउने चालकले साउलाई भाडा बुझाउँछ। 1900 रुपियाँ भाडा बुझाएर पनि तेल हालेर पनि त्यो ड्राइभरले भात खाएर 1500 रुपियाँ दिउँसो चलाउने ट्याक्सी चालकले टाका लान्छ, राति ट्याक्सी चलाउने चालकले टाका लान्छ। तर त्यो पैसा 1900 रुपियाँ भाडा पनि ट्याक्सी साउले लिन्छ वा ट्याक्सी चालकले टाका पनि लान्छ, ट्याक्सी चालकले भात पनि खान्छ। त्यो पैसा कोबाट उठाउँछ भन्दा त ट्याक्सी चलाउने जनतासँग उठाउँछ। भन्दा तपाईँले एउटा कुरो भन्नुहोस्, एउटा ट्याक्सीले 24 घन्टा 1900को दरले महिनामा कति भयो? 57,000 कमाइ। अनि वर्षमा कति भयो? 7 लाख चान्चुन कमाइ हुन्छ होइन? एक वर्षमा त 7 लाख चान्चुन कमाइ हुन्छ नि। भनेपछि अब तपाईँले मैले भन्नु खोजेको 2048 सालमा 2 लाखमा किनेको ट्याक्सीले करोड रुपियाँ पैसा उसले भाडामा लगाएर आफैले चलाएर कमाइसक्यो। तर अहिले त्यो 20 वर्ष पुरानो ट्याक्सीको स्क्राप गरेको नम्बर प्लेट 10 देखि 11 लाख भन्छ। भन्दा त्यो 20 वर्ष पुरानो ट्याक्सीको स्क्राप गरेको नम्बर प्लेटमा पनि नयाँ गाडी किनेर दर्ता गरेर फेरि अर्को 20 वर्ष उसैले व्यवसाय गर्छ।
नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म केशर विश्वकर्मा। दर्शकवृन्द, हामी दर्पण दैनिक मार्फत तपाईँहरूको बिचमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र साथसाथै विभिन्न क्षेत्रमा देखेका समस्या र तिनलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा रहेर हामी निरन्तर रूपमा तपाईँहरूको माझमा आइरहेका हुन्छौँ। कहिले कला, साहित्य, सङ्गीत त कहिले मनोरञ्जन, साथसाथै कहिले राजनीति विषयमा देखिएका कमी कमजोरीमाथि प्रश्न उठान गर्दै तीमाथि कसरी हामीले त्यस्ता समस्याहरूबाट समाधान गर्न सक्छौँ भन्ने विषयमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। तर आज भने सामाजिक व्यक्तित्व, सामाजिक अभियन्ता हुनुहुन्छ उहाँ। विभिन्न क्षेत्रमा देखेका समस्याहरूलाई उहाँले चाहिँ निराकरण गर्नको लागि कसरी अगाडि बढ्ने भन्ने आफ्ना मन्तव्यहरू राख्नुहुन्छ, आफ्ना कुराहरू राख्नुहुन्छ। कहिले घर भाडाको विषयमा त कहिले यातायातको विषयमा रहेर कुराकानी गर्ने जमर्को गरिरहेका हुन्छौँ। आज भने हामी उनै व्यक्ति रामबहादुर थापा, उहाँले चाहिँ यातायात क्षेत्रमा देखेका विभिन्न विकृति विसङ्गतिलाई कसरी समाधान गर्न सकिन्छ भनेर हामी दर्पण दैनिकमा कुराकानी गर्न आइरहेका छौँ। रामबहादुर सर, यहाँलाई स्वागत छ।
हवस्, नमस्ते, धन्यवाद।
तपाईँले चाहिँ यातायात क्षेत्रमा देखेका विकृति विसङ्गतिको विषयमा धेरै कुराकानी उठाइराख्नु भएको छ। पछिल्लो समयको यातायात क्षेत्रलाई हेर्दा तपाईँले कसरी लिनुहुन्छ?
यातायात क्षेत्रलाई अहिले पछाडिको कुरा चाहिँ यातायात व्यवसायहरू दिनैपछि जस्तो यातायात मन्त्रालय जाने, गृह मन्त्रालय जाने, प्रधानमन्त्रीलाई भेट्न जाने अनि आफ्नो चाहिँ अब यातायात व्यवसायहरू नेपाली काङ्ग्रेसका, एमालेका, माओवादीका विभिन्न पार्टीका चाहिँ यातायात व्यवसाय महासङ्घका नेताहरू हुनुहुन्छ। अब त्यो भएपछि उहाँहरूको अहिलेको माग मैले यातायात मन्त्रालयमा चाहिँ यातायात व्यवसाय गरेर दुईवटा माग गर्नुभएको छ। एउटा माग यातायात समितिको नाममा भएको चल अचल सम्पत्ति फोका गरिदिनु पर्यो, एउटा माग भाडा बढाइदिनु पर्यो भनेर उनीहरू अफिस खुलेको दिन डेली जस्तो यातायात मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय र यातायात व्यवस्था विभागमा देखिन्छ, अर्थ मन्त्रालयमा देखिन्छ होइन। अब यो देखिनुको कारण चाहिँ सरकारले त यातायात व्यवसाय माग पुरा गरिदेला, तर यो माग पुरै गर्न नसक्ने माग यातायात व्यवसायहरूले लिएर जानुभएको छ। कसरी लिएर जानुभएको छ भनेर मैले भन्दाखेरि यातायात व्यवसायहरू के भन्नुहुन्छ भने 69 सालदेखि भाडा बढेको छैन भन्नुहुन्छ। सरकारले 70 सालमा पनि भाडा बढाएको छ, 72 सालमा पनि भाडा बढाएको छ, 74 सालमा पनि भाडा बढाएको छ, 75 साल 6 महिना 7 गते पनि भाडा बढाएको छ। यहाँ पनि यातायात व्यवसायले जनतालाई पनि ढाँट्ने, मिडियालाई पनि ढाँट्ने काम यातायात व्यवसायले गरिरहनु भएको छ। अर्को कुरा सरकारले पनि भाडा पटक पटक बढाइरहेछ, अर्को कुरा सरकारले बढाएको भाडा पनि जनताले तिरिरहेछ होइन, यो कुरा छँदैछ। र अर्को कुरा यातायात व्यवसायहरूकोले माग अहिले के छ भन्दाखेरि 2034 ऐन अन्तर्गत
म त त्यो पछाडि आउँछु। म तपाईँले अघि भनेका कुरामा म तपाईँसँग केही कुराकानी गर्छु। जस्तो जुन यातायात व्यवसायले चाहिँ सरकारसँग राखेको माग, यो माग जायज होइन भन्ने ठान्नुहुन्छ तपाईँ?
अनि यो त यातायात व्यवसायहरूले सरकारले बढाएको भन्दा पनि बढी भाडा एक दिनमा धेरै पैसा अब 16 देखि 18 करोड रुपियाँ ठगिरहेछ होइन जनतासँग।
त्यो एक दिनमा
लामो रोडमा वा छोटो रोडमा, एक दिनमा लामो रोडमा वा छोटो रोडमा वा ढुवानी गाडीले चाहे मेट्रोवाला ट्याक्सीले होइन। तर सरकारले त 69 सालभन्दा पछाडि त 70 सालमा पनि भाडा बढायो, 72 सालमा पनि भाडा बढायो, 74 सालमा पनि भाडा बढायो, 75 साल 6 महिना 7 गते पनि भाडा बढायो। सरकारले त भाडा बढाइरहेछ त, सरकारको पनि दोष छैन, जनताको पनि दोष छैन। भन्दा त के भन्दा यातायात व्यवसायहरू 69 सालदेखि वैज्ञानिक भाडा लागू भएको छैन भनेर चाहिँ त्यही वैज्ञानिक भाडाकै आधारमा चाहिँ भाडा बढाउनु पर्यो भनेर मन्त्री कहाँ जाने, प्रधानमन्त्री कहाँ जाने होइन।
तपाईँले 16-17 करोड चाहिँ दिनमा ठगेको छ भनेर भन्नुहुन्छ, यसको लागि तपाईँसँग केही तथ्य छ, प्रमाण छ?
होइन, तथ्याङ्क भएर त मैले भने नि, तपाईँहरू त मिडिया हो, मैले तपाईँहरूको अगाडि हो, मैले तपाईँहरूलाई बोलेको कुरा त सरकारले सुन्छ, जनताले सुन्नुहुन्छ।
होइन, हामीलाई भन्दा नि आम दर्शकहरूलाई, आम सर्वसाधारणलाई भन्नु पऱ्यो।
जस्तो अहिले पनि सरकारले तोकेको भाडा रेट लामो रोडमा वा छोटो रोडमा तोकेको भन्दा त डबल भाडा लिइरहेछ नि, चाहे ट्याक्सीले, चाहे बसले, चाहे माइक्रो बसले, हरेकले। त्योबाट मैले 16 देखि 18 करोड बिना पैसा सरकारले तोकेको भाडा रेटभन्दा बढी जनताले तिरिरहेछ, यातायात व्यवसायले लिइरहेछ होइन। त्यो विषयमा त यातायात व्यवस्था विभागले पनि अनुमान गरे होइन, ट्राफिक महाशाखाले पनि अनुमान गरे होइन, त्यो त जनता ठगिरहेछ होइन। त्यो विषयमा चाहिँ यातायात व्यवसायले जनतालाई ठगिरहेछ। तीमाथि सरकारले तोकेभन्दा बढी भाडा जनताले अहिले पनि तिर्न परिरहेछ। सरकारले तोकेकै भाडा रेटमा चाहिँ यात्रुले यात्रा गर्न पाएको छैन होइन। तर अझै पनि भाडा बढाउनुपर्छ भनेर यातायात व्यवसायहरू मन्त्रीमा लबिङ गर्न जाने, प्रधानमन्त्रीमा लबिङ गर्न जाने, त्यसमा चाहिँ यातायात व्यवस्था विभागमा चाहिँ डेलिगेसन जानु भने त यो त एकदमै सरकारलाई कमजोर बनाएर अनि जनतालाई फेरि ठग्न पाइन्छ कि प्रजाभित्र बसेर भनेर दिनैपछि मन्त्रालय दिनैपछि चाहिँ विभाग जानु भने त जनताको लागि राम्रो होइन नि।
त्यही त। तपाईँको विचारमा सरकारले चाहिँ किन यस्तो गरिरहेको छ कि ताकि अब पहिले जति भाडा बढाइसकेको छ भने चाहिँ यातायात व्यवसायको माग पुरा गर्नको लागि किन सरकार लागिरहेको छ?
होइन, यस्तो भयो, मन्त्री त अब 69 सालभन्दा पछाडि पटक पटक मन्त्रीहरू फेरियो नि त। 69 सालभन्दा पछाडि त डिजीहरू पटक पटक फेरिनु भयो, सचिव फेरिनु भयो भन्दा उनीहरूको मागै यातायात व्यवसायको मागै के हो भन्दा मन्त्री फेरिने बित्तिकै फेरि भाडा बढाउनुपर्छ भनेर माग गर्ने, डिजी फेरिने बित्तिकै भाडा बढाउनुपर्छ भनेर माग गर्ने, सचिव फेरिने बित्तिकै भाडा बढाउनुपर्छ भनेर माग गर्ने। भन्दा अघि मैले भनेपछि यतापट्टि मिडियालाई चाहिँ 2069 सालदेखि हामीले भाडा बढाएको छैन। मिडियालाई र जनतालाई चाहिँ के भने सरकारले भाडाको गाडीको 2069 सालदेखि भाडा बढाएको छैन भनेर भन्ने नि। भन्दा चाहिँ सरकारले चिर्न के सकेन भने सरकारले 70 सालमा पनि भाडा बढाएको छ, 72 सालमा पनि भाडा बढाएको छ, 74 सालमा पनि भाडा बढाएको छ, 75 साल 6 महिना 7 गते पनि भाडा बढाएको छ भनेर यातायात मन्त्रालय यातायात व्यवस्था विभागले भन्न सकेन। त्यो कुरा चाहिँ
त्यो किन नसके त? अब जस्तो मन्त्री फेरिँदैमा, डिजी फेरिँदैमा त त्यो त कानुन त फेरिँदैन, त्यो विधान त फेरिँदैन।
त्यो अनि तपाईँहरू जस्तो मिडियाले पनि त्यो कुन कुन मितिमा भाडा बढाएको छ भनेर मन्त्रीसँग डिजीसँग सोधिदिनु पर्थ्यो, तपाईँहरूले पनि सोधिदिनु भएन होइन।
होइन, त्यो त धेरै मिडियाहरूबाट आइरहेको कुरा होइन, नत्र तपाईँले कहाँबाट थाहा पाउनुभयो त्यो बढाइरहेको छ भनेर त तपाईँले पनि त केही मिडिया मार्फतै थाहा पाउनुभयो होला नि।
होइन, म त्यो मैले पनि आएको हो, सरकारसँगै थाहा पाएको हो। तर मैले भने कि यातायात व्यवसायहरूले जुन एउटा गलत प्रचार गरिरहेछन् नि त, 69 सालदेखि भाडा बढेको छैन भनेर जनतालाई चाहिँ ढाँटेर राज्यलाई ढाँटेर भाडा बढाउनको लागि उनीहरू लागिरहेछन् नि त। त्यो विषयमा चाहिँ सरकारले चाहिँ 69 सालभन्दा पछाडि 70 सालमा पनि, 72 सालमा पनि, 74 सालमा पनि, 75 सालमा पनि भाडा बढेको छ भनेर यातायात मन्त्रालयले, यातायात व्यवस्था विभागले, प्रधानमन्त्रीले भनिदिनु हो नि त।
अनि त्यो
तर त्यो यातायात व्यवसायहरूको चाहिँ 69 सालदेखि भाडा बढेको छैन भनेर जुन उनीहरू अहिले लबिङ गरिरहेछन् नि, त्यो कुरा त अन्त्य हुन्थ्यो नि त। त्यो अन्त्य भएन भन्नु खोजेको कि मैले।
अब त्यहाँतिर चाहिँ तपाईँले भाडा बढाइरहेको कुराहरू उठाउनु भयो, अब त्यहाँबाट सेवा सुविधाका कुरा पनि होला नि होइन?
हजुर,
त्यो भाडा बढाए अनुसार कतिको सेवा सुविधा यातायात व्यवसायले दिएको छ भन्ने लाग्छ तपाईँलाई?
होइन, यातायात व्यवसायहरूले अहिले त जनतालाई म पनि भाडाकै गाडीमा चढ्छु, जनता पनि भाडाकै गाडी चढ्नुहुन्छ। तर अहिले भाडाको गाडीमा चाहिँ जनताले पैसा तिरेर पनि सेवा सुविधा त पाएको छैन। तर यातायात व्यवसायले जनतासँग सरकारले तोकेको भन्दा डबल भाडा लिइरहेछ, तर जनतालाई सेवा सुविधा दिएको छैन।
तपाईँले विगत निकै लामो समयदेखि यातायात क्षेत्रमा देखेको समस्यामाथि आवाज उठाउँदै आइराख्नु भएको छ। अबको विचारमा, तपाईँको विचारमा चाहिँ अबको यातायात व्यवसायीहरूले के कस्ता सुविधा दिनुपर्छ यदि भाडा बढाएको खण्डमा?
अनि भाडा त बढाउनै हुन्न नि, यो भाडा त बढाउनै हुन्न। यही भाडा त महँगो भयो, यही भाडा त तपाईँको चाहिँ सार्वजनिक सवारी साधनको भाडा होइन।
यो घटाउँछ होला त, अब व्यवसायले घटाउँछ होला त यहाँ?
अनि त्यो त सरकारले चाह्यो भने घटाउन सक्नु पऱ्यो नि। सरकारभन्दा यातायात व्यवसाय ठुलो हो र कि सरकारभन्दा ठुलो यातायात व्यवसाय हो भनेर यातायात मन्त्रीले भनिदिनु पऱ्यो, यातायात मन्त्रालय नि खारिज गरिदिनु पऱ्यो, यातायात व्यवस्था विभाग नि खारिज गरिदिनु पऱ्यो।
त्यही त भने
ल तिमीहरू नि चलाऊ भनेर चाहिँ यातायात व्यवसायलाई चाहिँ सरकारले छोडिदिनु पऱ्यो।
त्यो त निजी हो नि त, उनीहरूको यातायात व्यवसाय त निजी छ प्रायः सबै,
होइन, यही निजी सम्पत्ति भनेर जति मन लाग्यो त्यति पैसा चाहिँ जनतासँग भाडा लिएर राज्यको ऐन कानुन नमानेर जनता ठग्न पाइन्छ र? ऐन कानुनभन्दा ठुलो त यातायात व्यवसाय होइन नि त।
होइन?
भन्दा ऐन कानुनको दायरामा त तपाईँको सरकारले ल्याउने हो, सरकारले गरेर निर्णय त यातायात व्यवसायले मान्नै पर्छ र सरकारले बढाएको भाडा त जनताले तिरेकै छ।
अब यही भाडा चाहिँ कन्सट्यान्ट मान्ने हो भने, यही भाडा चाहिँ ओके भनेर राख्ने हो भने के के सेवा सुविधा चाहिँ यातायात व्यवसायले जस्तो यातायात चढ्ने व्यक्तिहरूलाई दिनुपर्छ?
होइन, अहिलेका गाडीहरू त सबै कबाडी छ, झ्याम्पट छ, पुरानो छ। गाडीमा बस्ने बित्तिकै यात्रुको चाहिँ एउटा सिटमा बस्दा यात्रुको चाहिँ लुगा बिग्रिन्छ होइन, गाडीमा सुग्घर सफा छैन, गाडीमा बस्दाखेरि यात्रुले पाउनुपर्ने सेवा सुविधा पाएको छैन। अहिले भएका गाडीले यात्रुलाई चाहे लामो रोडको गाडीले चाहे छोटो रोडको गाडीले यात्रुलाई सेवा सुविधा दिएको छैन। यो अहिले भएका गाडी त सबै कबाडी झ्याम्पट पुरानाहरू छ। यो अहिलेका होइन, त्यस्तो राम्रो गाडी ल्याउनको लागि सरकारले खुला प्रतिबद्धता गरिदिनुपर्छ, सिन्डिकेट हटाउनुपर्छ।
अब चाहिँ के के दिनुपर्छ भन्ने
अहिले पनि सीमित व्यक्तिको सीमित यातायात व्यवसायको कब्जामा रोड छ। अहिले पनि सीमित चाहिँ यातायात व्यवसायहरूले सरकारलाई कब्जा लिएर रोड कब्जा गरिरहेछ, नयाँ व्यवसाय आउनु पाएको छैन होइन, नयाँ हो पुरानो व्यवसायले चलाइरहेछ।
त्यो पुरानै व्यक्तिहरूले चलाइरहेको छ भन्ने।
भन्दा पुरानो व्यवसायहरूले चलाइरहेको गाडीहरू त थोत्रा भइसक्यो, पुरानो भइसक्यो, कबाडी भइसक्यो। त्यो गाडीहरू चाहिँ 8-10 वर्षदेखि 17-18 वर्ष पुराना गाडीहरू भइसक्यो, 20-25 वर्ष 30-35 वर्षका गाडीहरू बाटामा कुदिरहेछ। त्यस्तो गाडीबाट जनताले के सेवा सुविधा पाउनु भन्दा जनताले सेवा सुविधा पाउन त के गर्नु पर्यो भने नयाँ व्यवसाय आउनु पर्यो, नयाँ व्यवसायले नयाँ गाडी किनेर व्यवसाय गर्न पाउनु पर्यो।
अब व्यवसाय नै नयाँ आउनुपर्ने कि परिवर्तन चाहिँ सिस्टममा परिवर्तन गर्दा हुन्छ भन्न खोजेँ क्या मैले।
होइन, यस्तो कुरा सिस्टम त ऐन कानुनमा भएको ऐन कानुन पनि
हो, नियमअनुसार नियमसङ्गत गयो भने त किन व्यवसाय नै फेरिनुपर्छ भन्ने हो र भन्ने।
होइन, यस्तो भयो। पुरानो व्यवसायहरूले त नयाँ व्यवसायहरूलाई त आउनै नदिने नि। अहिले पनि यातायात व्यवसायहरूले के भन्नुभएको छ भने हामी घाटामा छौँ, हामी डुबेको छौँ, हामीलाई चाहिँ तब चाहिँ हाम्रो घाटा छ भनेर यातायात व्यवसायले भनिरहनु भएको छ होइन। भन्दा त त्यो उनीहरू यातायात व्यवसाय के भन्नुहुन्छ भने हामी घाटामा छ भनेपछि, हामी डुबिया छ भनेपछि ओ डुब्ने क्षेत्रमा त अरू नयाँ व्यवसाय नआउने भयो नि त। भनेपछि उनीहरूले एउटा राजनीतिक खेल खेलिरहेछ कि यातायात व्यवसायहरूले अरू व्यवसाय आइदियो भन्ने त उनीहरूको कमाइ घट्ने भयो,
तपाईँको बुझाइमा राज्यसँग मिलेर चाहिँ यातायात व्यवसायले सर्वसाधारणलाई ग्राहक महानुभावलाई ठगिरहेछ भन्ने तपाईँको विचार।
ठगिरहेछ।
तपाईँ निकै लामो समयदेखि यस क्षेत्रमा अनुसन्धान गरिरहनु भएको छ। अहिले नेपालमा कति चाहिँ अब विभिन्न गाडीहरू छन्, लामो दूरीका कति, कुन गाडी कति, गाडीको त लेभल छ, ट्याक्सी कति, माइक्रो कति, यहाँसम्म केही तथ्याङ्क छ
होइन, यसको डाटा अब ट्याक्सी उपत्यकामा 9000 छ उपत्यकामा, अब देशैभरि ट्याक्सी 16,500 छ, एयरपोर्टमा ट्याक्सी हरुपिले ट्याक्सी 207वटा छ।
उपत्यकामा?
अनि यात्रु बोक्ने गाडी र चाहिँ माइक्रो बस, टेम्पो, लामो रोडको बस, छोटो रोडको बस गरेर 3.5 लाख छ। अब ट्रक तपाईँको चाहिँ 3 लाख जति छ, truck, tipper, mini truck, Tata model यिनीहरू गरेर, अनि पानी बोक्ने ट्याङ्कर अनि डिजेल र पेट्रोल बोक्ने ट्याङ्कर गरेर यो भाडाको गाडीहरूमा 10 लाख भाडाको गाडी दर्ता भयो।
सबै गरेर हाराहारीमा 10 लाख छन्।
10 लाख छ, 10 लाख छ,
10 लाख ट्याक्सी अथवा 10 लाख गाडीहरूले, ट्याक्सी नै सबै गाडीहरू सबैले भाडाको गाडी मात्रै 10 लाख भन्नुभयो।
10 लाख ट्याक्सी छैन, ट्याक्सी 9000 मात्रै छ।
यसले चाहिँ तपाईँको बुझाइमा दिनमा 16 देखि 17 लाख रुपियाँ ठगेको छ भन्ने तपाईँले बुझ्नु भएको छ।
एकदम 16 देखि 17 लाख होइन, 16 देखि 18 करोड
17 करोड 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 करोडमा ठगिरहेको छ भन्ने। अब यो चाहिँ जस्तो त्यो राजस्व तिरेर आएको हौँ, हामीले ठगेको होइन भनेर व्यवसायहरू भन्छन्, हामीले त लगानी गरेका छौँ, हाम्रो पनि लगानी उठाउनुपर्छ भनेर व्यवसायहरूको एक प्रकारको चाहिँ ध्येय छ, उनीहरूको बुझाइ छ। भनेपछि त राजस्व पनि तिरेको छ उनीहरूले, यतातिर चाहिँ हाम्रो लगानी गरेको छ भनेपछि हामीले कमाइ खान किन नपाउने भन्ने खालको एउटा चाहिँ यातायात व्यवसायहरूको चाहिँ मनसाय देखिन्छ। भनेपछि त हामीले त के बुझ्नु पर्यो भने हामी सर्वसाधारण व्यक्तिहरूले पनि त केही प्रेसर नदिएको हो कि है, कि नबुझेर पो हो कि?
होइन। यस्तो भयो, हामी जनताले बुझ्नलाई नबुझेर पनि हो। एउटा कुरो सरकारले तोकेको भाडा कति हो भन्ने कुरा सबै जनतालाई थाहा छैन। अनि कहाँबाट कहाँ जाँदा कति किलोमिटर छ भन्ने कुरो त्यो बाटोको विषयमा पनि सडक विभागले यहाँबाट यहाँसम्म यति किलोमिटर छ भनेर त्यो किलोमिटर पनि जनताले देख्ने र लेखिदिएको छैन होइन। अनि यहाँबाट यहाँसम्म जस्तो भने यो अहिले बालाजीबाट चाबेल कति किलोमिटर छ भन्ने कुरा जनतालाई त थाहा छैन नि। बालाजीबाट त म चाबेल गएको यति किलोमिटर छ भन्ने सडक विभागले पनि लेखेर त्यहाँ बाटोमा जनताले देख्ने राखेको छैन होइन। भन्दा एकतिर सडक विभागले पनि यहाँबाट यहाँसम्म यति किलोमिटर छ भनेर जनताले सडकको दायाँ बायाँ बुझ्ने रे देख्ने रे सडक विभाग लेखेर जनताले जानकारी गराएन। अर्को कुरा यातायात मन्त्रालयले यातायात व्यवस्था विभागले तोकेको भाडा सबै जनतालाई थाहा पनि भएन होइन, कति भाडा रेट छ भन्ने कुरा जनतालाई पनि थाहा भएन। अर्को कुरा कहाँनिर उजुरी गर्ने भन्ने कुरा जनतालाई पनि थाहा भएन। उजुरी गर्ने ठाउँ पनि जनतालाई थाहा हुनु पऱ्यो नि, ट्राफिक महाशाखा गर्ने हो कि यातायात व्यवस्था विभागमा गर्ने हो कि त्यो पनि जनतालाई थाहा भएन। अनि अर्को कुरा हामी जनताले पैसा तिरेपछि टिकट पनि पाइँदैन। टिकट नपाएपछि अब गाडीमा चाहिँ गाडी नम्बर, गाडी धनीको नाम, अनि तब चालकको नाम, अनि गाडी धनीको फोन नम्बर, अनि यात्रु चढेको ओर्लेको ठेगाना, ट्राफिक महाशाखा फोन नम्बर, यातायात व्यवस्था विभागको फोन नम्बर, अनि यात्रुले तिरेको रकम चिन भनेर एउटा त्यो सिस्टममा चाहिँ टिकटमा लेखिदिने हो नि त। भन्दा पछि त उसले पैसा तिरिसकेपछि पछि त मैले तिरेको भाडा महँगो हो कि सस्तो हो भनेर ट्राफिक महाशाखासँग वा यातायात व्यवस्था विभागसँग उसले सोध्थ्यो नि त।
तपाईँले अब त्यो
भन्दा अहिले तब चाहिँ म यहाँ बालाजीबाट चाबेल जाँदाखेरि मैले तिरेको 20 रुपियाँ पैसा तिरेँ भने त्यो महँगो हो कि सस्तो हो मलाई पनि थाहा छैन, सरकारलाई पनि थाहा छैन।
भन्दा यो ऐन कानुन चाहिँ बनाउने त सरकार हो नि त। ऐन कानुन बनाउन नसक्नु सरकारको दोष हो, यातायात मन्त्रालय यातायात व्यवस्था विभागको दोष हो। तर सरकारले तोकेको भन्दा बढी भाडा लिएर जनता ठग्दाखेरि ट्राफिक महाशाखा र यातायात व्यवस्था विभागको डिजी लम्पसार पर्नु चाहिँ त्यो ट्राफिक महाशाखा
अघि तपाईँले भनेको कुरा म अलिकति कुरा काटेँ। तपाईँले भन्दै हुन्थ्यो प्राइभेसीको कुराहरू, जस्तो ड्राइभरको नाम नम्बर सबै भयो भने ऊ पनि त सुरक्षितका कुराहरू पनि हुन्छन्। कतिपय अर्को व्यक्तिले त्यही अब गाडी चलाइरहेको छ, त्यही गाडी चाहिँ अर्कोले गलत गरिदियो भने उसलाई पनि असुरक्षित छ भन्ने चाहिँ ड्राइभरहरूले भन्छन् कि हामीले केही ड्राइभरहरूलाई सोद्धाखेरि हामीले त्यसरी राख्यो भने हामीलाई पनि असुरक्षित हुन्छ, त्यस कारण पनि हामीले राख्न मिल्दैन भन्छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो त होइन, एउटा चालक र सहचालकलाई त उनीहरू जनताको हितमा काम गरेको हो। जनताको हितमा काम गर्ने यात्रुलाई सेवा दिने नाउँमा यात्रुले त उनीहरूलाई त अप्ठ्यारो पार्दैन नि त। अहिले पनि सरकारले तोकेभन्दा बढी भाडा जनतासँग ठग्दा सहचालक चालकलाई त यात्रुले चाहिँ कुटेको पनि छैन, चौकी लगाएर थुनेको पनि छैन। भन्दा यात्रु त भगवान हो भन्दा जनताले त जहिले पनि सहचालक चालकलाई जहिले पनि सम्मान गरेको छ। तर सम्मान गर्ने नाउँमा सहचालक चालकले एउटा सेवा दिएको नाममा जनतालाई ठग्न त पाइँदैन नि त।
अब म अगाडितिर फर्किन्छु। तपाईँले अघि ट्याक्सी दर्ताको कुरा गरिराख्नु भएको थियो, यसको विषयमा अलिक क्लियर गरिदिनुहोस् न।
ट्याक्सीको दर्ता के कस्तो भने सरकारले अहिले सिन्डिकेट हटाएँ भनेर ठुल्ठुलो कुराहरूमा ठुलो अक्षरमा लेखे पनि तपाईँको चाहिँ एयरपोर्टमा 2050 सालदेखिबाट नयाँ ट्याक्सी दर्ता खोलेन। एयरपोर्टमा 207वटा ट्याक्सी दर्ता छ, त्यो 207वटा ट्याक्सीबाट 208वटा ट्याक्सी भएन। अहिले एयरपोर्टमा चल्ने ट्याक्सीको प्रत्येक किलो 75 रुपियाँ छ होइन। अहिले प्रत्येक किलो 75बाट म घटाएर प्रत्येक किलो 40 रुपियाँ किलोमा, प्रत्येक किलो 75 रुपियाँ छ अहिले सरकारले तोकेको भाडा रेट।
किलोमिटर।
त्यो 75 रुपियाँबाट घटाएर म प्रत्येक किलो 40 रुपियाँमा ट्याक्सी किनेर रोजगारी गर्छु, राज्यलाई राजस्व तिर्छु, आफ्नै देशमा काम गर्छु, जनतालाई सस्तोमा सेवा दिन्छु भन्दा पनि एयरपोर्टमा हरियो पिलो ट्याक्सीको दर्ता 2050 सालदेखिबाट ट्याक्सी दर्ता खोल्दैन। अब एयरपोर्टमा चाहिँ नयाँ ट्याक्सी दर्ता नखोल्दाखेरि चाहिँ के भयो भन्दा 77 जिल्लाको मान्छेहरू नेपालमा आउँछन् वा विदेशी आउँछन्, त्यो एयरपोर्ट ट्याक्सीले चाहिँ महँगो भाडा लिएर विदेशीलाई पनि नेपालीलाई पनि ठग्दाखेरि त्यसमा एउटा कुरो भन्दाखेरि सरकार कानमा तेल हालेर बस्यो। जस्तो एयरपोर्टबाट भनौँ भने भक्तपुर, ललितपुर, काठमाडौँ गएको 6000 7000 रुपियाँ पैसा विदेशीसँग लिइरहेछ एयरपोर्ट ट्याक्सीले। त्यो एयरपोर्ट ट्याक्सीलाई चाहिँ अनुगमन गरेर कारवाही चाहिँ ट्राफिक महाशाखाले यातायात व्यवस्था विभागले गरेको छैन। 2050 सालदेखिबाट एयरपोर्टमा नयाँ ट्याक्सी दर्ता खोलेको छैन। 2050 सालभन्दा पछाडि जनसङ्ख्या धेरै बढ्यो, ट्याक्सीको सङ्ख्या बढेन।
बढेन।
एयरपोर्टको कुरा गर्दा, हरियो पिलो ट्याक्सीको कुरा गर्दा होइन। अब यता कालो पिलो ट्याक्सीको कुरा गरेँ मैले। कालो पिलो ट्याक्सीको 2057 साल 2017मा ट्याक्सीको दर्ता बन्द भयो। ट्याक्सीको दर्ता बन्द हुँदाखेरि ट्याक्सीको सङ्ख्या 7500। अहिले त्यो 7500बाट घटेर पुरानो ट्याक्सी 5650 ट्याक्सी चाहिँ पेट्रोलबाट चल्ने ट्याक्सी दर्ता छ। 5650 ट्याक्सी पेट्रोलबाट चल्ने 796 मारुति ट्याक्सी छ। 1850 ट्याक्सी चाहिँ डिजेलबाट चल्ने ट्याक्सी दर्ता भएको थियो। त्यो चाहिँ 1850 ट्याक्सी 1-1.5 वर्षपछि त्यो ट्याक्सी विस्थापन भयो, त्यो चल्न सकेन, त्यो ट्याक्सी थन्क्यो होइन। 57 सालभन्दा पछाडि ट्याक्सीको सङ्ख्या 7500बाट घटेर 5650मा आयो। 57 सालभन्दा पछाडि त जनसङ्ख्या धेरै बढ्यो नि, काठमाडौँ, भक्तपुर, ललितपुरमा होइन। 57 सालमा त यो काठमाडौँ, भक्तपुर, ललितपुर त सबै खेतीयोग्य जमिन थियो, सबै खेतबारी थियो। अब अहिले 57 सालभन्दा पछाडि यहाँ धेरै जनसङ्ख्या पनि बढ्यो, 77 जिल्लाको मान्छे यहाँ बस्छन्, विदेशी पनि घुम्न आउँछन्।
तपाईँको बुझाइ के हो भने जनसङ्ख्या बढ्यो, त्यो अनुपातमा ट्याक्सी दर्ता खुलेन, त्यस कारणले पनि अलिकति गाह्रो भइरहेछ, महँगो हुने भयो भन्ने खालको तपाईँको बुझाइ हो।
अब बुझ्यो, म अरू अलिकति विषयमा
अब अलिक यही विषयमा म भने, काठमाडौँमा ट्याक्सी ड्राइभरहरू हामीले हेर्दाखेरि बजारमा कोही ग्राहकै छैन, कस्टमरै छैन, हामीले तेलको पैसा नै उठ्दैन भनिरहेका छन्। यो सन्दर्भमा त तपाईँले भनेको कुरा र यो त अलिकति फरक कस्तो भने अपोजिट भयो नि त। यता चाहिँ ट्याक्सी भरि भइरहेको जस्तो देखिन्छ नि त, मान्छे पाइरहेको छैन, कोही कोही ट्याक्सी मात्रै प्याक हुन्छ, कोही ट्याक्सी खाली छ, दिनभरि घुमेर आउनुपर्छ भन्ने खालको पनि हामी ड्राइभरहरूबाट पाउँछौँ, ट्याक्सी व्यवसायीहरूबाट पाउँछौँ। भनिसकेपछि ट्याक्सी थप्नु जरुरत छ त कालो प्लेटको हकमा?
मलाई अलिकति बोल्न दिनुहोस्, म विगतमा जान्छु। 2048 सालको त्यतिखेरको सरकारले यो ट्याक्सीमा भन्सार छुट दिएको थियो। 2048 सालको सरकारले भन्सार छुट कसरी दिएको थियो भने भन्सार तिरेर गाडी किनेर ट्याक्सीमा दर्ता गर्दा 4 लाख पर्थ्यो, भन्सार र भ्याट पुरै तिरेर ट्याक्सीमा गाडी किनेर ट्याक्सीमा दर्ता गर्दा 4 लाख पर्थ्यो।
4 लाख।
तर भन्सार र भ्याट पुरै छुट दिँदाखेरि 4 लाख पर्ने गाडी 2 लाखमा किनेर गरेर ट्याक्सीमा चलाएको 2048 सालमा।
हजुर।
2 लाखमा किनेको ट्याक्सीले अहिले सरले पनि हेर्नुहोस्, ट्याक्सी चाहिँ राति पनि चल्छ, दिउँसो पनि चल्छ। बिहान 5 बजेबाट बेलुका 5 बजीसम्म चलाउने ड्राइभरले तेल हालेर साउलाई 1000 रुपियाँ दिन्छ। बेलुका 5 बजेबाट बिहान 5 बजीसम्म चलाउने ड्राइभरले तेल हालेर 900 रुपियाँ दिन्छ। 24 घन्टामा ट्याक्सीले 1900 रुपियाँ ट्याक्सी चलाउने चालकले साउलाई भाडा बुझाउँछ। 1900 रुपियाँ भाडा बुझाएर पनि तेल हालेर पनि त्यो ड्राइभरले भात खाएर 1500 रुपियाँ दिउँसो चलाउने ट्याक्सी चालकले टाका लान्छ, राति ट्याक्सी चलाउने चालकले टाका लान्छ। तर त्यो पैसा 1900 रुपियाँ भाडा पनि ट्याक्सी साउले लिन्छ वा ट्याक्सी चालकले टाका पनि लान्छ, ट्याक्सी चालकले भात पनि खान्छ। त्यो पैसा कोबाट उठाउँछ भन्दा त ट्याक्सी चलाउने जनतासँग उठाउँछ। भन्दा तपाईँले एउटा कुरो भन्नुहोस्, एउटा ट्याक्सीले 24 घन्टा 1900को दरले महिनामा कति भयो? 57,000 कमाइ भयो। अनि वर्षमा कति भयो? 7 लाख चान्चुन कमाइ हुन्छ होइन? एक वर्षमा त 7 लाख चान्चुन कमाइ हुन्छ नि। भनेपछि अब तपाईँले मैले भन्नु खोजेको 2048 सालमा 2 लाखमा किनेको ट्याक्सीले करोड रुपियाँ पैसा उसले भाडामा लगाएर आफैले चलाएर कमाइसक्यो। तर अहिले त्यो 20 वर्ष पुरानो ट्याक्सीको स्क्राप गरेको नम्बर प्लेट 10 देखि 11 लाख भन्छ। भन्दा त्यो 20 वर्ष पुरानो ट्याक्सीको स्क्राप गरेको नम्बर प्लेटमा पनि नयाँ गाडी किनेर दर्ता गरेर फेरि अर्को 20 वर्ष उसैले व्यवसाय गर्छ। भन्दा 2048 सालभन्दा पछाडि जनसङ्ख्या कति बढ्यो त? भन्दा जनसङ्ख्या त बढ्यो नि 2048 सालभन्दा पछाडि। भनेपछि ट्याक्सी सङ्ख्या बढेन भन्दा एक अधिकार भयो। 20 वर्ष पनि आफैले व्यवसाय गर्ने अनि अर्को 20 वर्ष पनि पुरानो ट्याक्सीको स्क्राप गरेको नम्बर प्लेटमा नयाँ गाडी किनेर दर्ता गरेर अर्को 20 वर्ष पनि आफैले व्यवसाय बढ्ने भन्दा ट्याक्सीको सङ्ख्या पनि बढ्न नदिने, नयाँ व्यवसाय आउन पनि नदिने होइन? यो एक अधिकार भयो।
एकाधिकार भयो भने तपाईँको बुझाइ छ। अब चाहिँ हामी अन्तिममा छौँ, हामी धेरै लामो कुरा गर्दैनौँ, एउटै मात्रै कुरा गरिदिनुहोस्। अन्तिममा तपाईँ आम दर्शकहरूलाई, व्यवसायहरूलाई के भन्नुहुन्छ, छोटोमा भन्नुहोस्, सरकारलाई पनि, व्यवसायलाई पनि र आम चाहिँ सर्वसाधारणलाई पनि
छोटोमा होइन, मलाई अलिकति यो कस्तो भने मैले दुईटा विषयमा बोल्नु, एउटा कुरा यो यातायात समितिको नाममा भएको चल अचल सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ होइन।
अलिक छोटोमा भन्नुहोस्।
मैले मोटा कस्तो भने 2034 ऐन अन्तर्दर्ता भएको 307वटा समितिको नाममा भएको घर जग्गा पनि राष्ट्रियकरण गर्नुपर्छ। 2018 ऐन अन्तर्दर्ता भएको नेपाल यातायात व्यवस्था राष्ट्रिय महासङ्घको नाममा भएको सम्पत्ति पनि राष्ट्रियकरण गर्नुपर्छ। अनि यो तपाईँको चाहिँ यो यातायात समितिमा बस्ने र महासङ्घमा बस्ने व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नलाई शुद्धिकरण विभागलाई पत्र लेख्ने भनेर 75 साल वैशाख 23 गते निर्णय भएको थियो। तर त्यो शुद्धिकरण विभागलाई र अख्तियारलाई पत्र पनि लेखेन। प्रधानमन्त्रीले शुद्धिकरण विभाग आफ्नो मुठीमा लानुभयो होइन। लगेपछि त्यो जुन यातायात समितिमा बस्ने र महासङ्घमा बस्ने मान्छेहरूको हिजो उनीहरू एउटा सहचालक चालक भएर महासङ्घमा पुगेका नेताहरू, एउटा चाहिँ बस पार्कमा र कलङ्की टिकट काट्ने मान्छेहरू अहिले महासङ्घका नेताहरू बनेका छन्। उनीहरूको 20-25वटा गाडीहरू 4-5वटा घर कहाँबाट आयो? यो एउटा यो छानबिन गर्नुपर्छ। त्यो समितिको नाममा भएको सम्पत्ति त फुक्का गर्नै हुन्न, त्यो राष्ट्रियकरण नै गर्नुपर्छ होइन। त्यो एउटा कुरा। अनि त्यो समितिमा बस्ने बालवाला पनि महासङ्घको बालवालाको पनि भूपवालाहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। पहिला सुरुमा यो सम्पत्ति फुक्का गर्नुहुन्न, यो सरकारले यातायात समितिलाई चाहिँ यो चाहिँ फुक्का गर्नुहुन्न, यो राष्ट्रियकरण गर्नुपर्छ पहिला सुरुमा माग मेरो यो होइन। र अब अर्को कुरा अहिले तपाईँले भन्नुभयो ट्याक्सीको कुराहरूमा चाहिँ ट्याक्सीमा म अलि थोरै गर्छु, छोटोमा भन्नु चाहिँ 72 साल 2 महिना 28 गते सरकारले 1850 ट्याक्सी खोल्यो।
एकदम छोटोमा भनिदिनु है त।
1850 ट्याक्सी खोलेपछि 72 साल 4 महिना 20 गतेबाट भदौ 2 गतेसम्म 15 दिन सूचना जारी गर्यो। 15 दिनमा एकजनाले 1010 रुपियाँ रासो तिरेर 1850 ट्याक्सी किन्नलाई 15,751 जनाले फर्म बुझाए। 1850ले ट्याक्सी पाए, अरूले ट्याक्सी पाएन। 72 साल वैशाख 12 गते भुइँचालो गयो। 72 साल चैत 21 गते सरकारले नयाँ ट्याक्सी दर्ता खोल्यो 1500 गोछेदार यातायात मन्त्री हुँदा। 72 साल चैत 21 गते 1500 ट्याक्सी दर्ता खोलिदियो। 73 साल साउन 5 गतेबाट भदौ 5 गतेसम्म एक महिना सूचना जारी गर्यो। एकजनाले 110 रुपियाँ रासो तिर्नु पर्थ्यो। 1500 ट्याक्सी किन्नलाई 1,49,558 जनाले फर्म बुझाए। 1500ले ट्याक्सी पाए, अरूले ट्याक्सी पाएन। भनेपछि मैले भन्दा अहिले ट्याक्सी चढ्ने बित्तिकै 14 रुपियाँ छ। 14 रुपियाँ हटाएर म जिरोबाट ट्याक्सी किनेर चलाउँछु भन्दा पनि ट्याक्सी व्यवसायले नयाँ व्यवसाय आउन दिँदैन। अहिले प्रत्येक किलो 39 छ। प्रत्येक किलो 39बाट घटाएर म प्रत्येक किलो 25 रुपियाँमा ट्याक्सी किनेर जनतालाई बोक्छु, जनतालाई सेवा दिन्छु, म आफ्नै देशमा रोजगारी गर्छु र भन्दा पनि ट्याक्सी व्यवसाय नयाँ ट्याक्सी थप्न दिँदैन। भन्दा के भन्दाखेरि ट्याक्सी व्यवसाय बजार कब्जा गरिरहन्छ र जनताले महँगो भाडा तिर्न परेछ। ट्याक्सी मिटरमा हिँड्न मान्दैन, यात्रुले भनेर जान मान्दैन। अनि भएका ट्याक्सी सबै 700 छैन भनेपछि मारुति छ भन्दा ट्याक्सी व्यवसायको अगाडि सरकार लम्पसार पर्छ। भन्दा त यहाँ के भन्दा अहिले कति मान्छेहरूले यो कोरोना कारणले बेरोजगारी भएछ भन्दा यो अगाडिको दुई लटमा भन्दा 1850 ट्याक्सी किन्नलाई 15,751 जनाले फर्म बुझायो नि, त्यो त ट्याक्सी किन्न फर्म बुझायो हो नि। 1500 ट्याक्सी किन्नलाई 1,49,558 जनाले फर्म बुझायो नि, त्यो पनि ट्याक्सी किन्न फर्म बुझायो हो नि। भन्दा के भन्दाखेरि।
अहिले ट्याक्सी चढ्ने बित्तिकै 14लाई हटाएर म जिरोबाट ट्याक्सी किनेर चलाउँछु। अनि अहिले 14को दरले दिनमा करोड रुपियाँ पैसा ट्याक्सी चढेको बापत जनताले सेवा शुल्क तिर्नु परेको छ। अहिले प्रत्येक किलो 39 छ, 39बाट घटाएर म प्रत्येक किलो 25 रुपियाँमा ट्याक्सी किनेर चलाउँछु भन्दा त सरकारले नयाँ ट्याक्सी दर्ता खोलिदिनु पर्दैन। यो के बाटो ट्याक्सी व्यवसायको कब्जामा हो? नयाँ ट्याक्सी दर्ता नखोलिदिँदाखेरि राज्यलाई पनि रासो आएन, जनताले पनि पैसा तिरेर राम्रो ट्याक्सी चढ्न पाएन। यी ट्याक्सी किनेर व्यवसाय गर्छु भनेले ट्याक्सी किनेर व्यवसाय गर्न पाएन, ट्याक्सी चालकले पनि रोजगारी पाएन। सबै सातवटै प्रदेशमा ट्याक्सी दर्ता बन्द छ भन्दा यो दादागिरी तोड्ने कि नतोड्ने सरकारले? ट्याक्सीको लुटको धन्दा बन्द गर्ने नगर्ने? अनि अहिले भएका ट्याक्सी हेर्नुहोस्, 3जना मोटा मोटा मान्छे ट्याक्सीमा बस्यो भने त्यो चाहिँ उकालोमा नतानेर त्यो यात्रु ओर्लेर ठेल्नु पर्ने ट्याक्सी छ। कबाडी झ्याम्पट ट्याक्सी चलाएर ट्याक्सीमा चढ्दा ट्र्याक्टर जस्तो आवाज आउँछ, त्यस्ता कबाडी ट्याक्सी चलाएर एक अधिकार लिएर विदेशी वा नेपालीले पनि ठग्दाखेरि सरकार लम्पसार परेर बसिरहेको छ। अहिले त मैले अझ के सुनिरहेको छु भन्दा ट्याक्सी व्यवसायीहरूले एउटा ट्याक्सीबाट 500 रुपियाँ उठाएर यातायात मन्त्रीलाई पैसा दिएर नयाँ ट्याक्सी दर्ता चाहिँ अब खोल्न हामी दिँदैनौँ भन्ने कुराहरू अहिले ट्याक्सी व्यवसायीहरूले ट्याक्सी चालकहरूले बाटा भनिरहेछ। भनेपछि यो यातायात मन्त्री ट्याक्सी व्यवसाय अगाडि लम्पसार पर्ने, यातायात मन्त्री पैसा खानको लागि जे पनि काम गर्ने, अनि नयाँ ट्याक्सी दर्ता यातायात मन्त्री नखोलिदिने भन्दा यातायात व्यवस्था विभागको डिजीलाई मैले सोद्धाखेरि मन्त्रीले ट्याक्सी खोल्नु मान्नुहुन्न, मैले त ट्याक्सी खोल्नलाई टिप्पणी उठाएर मन्त्रीलाई पठाएको हो, तपाईँ मन्त्री कहाँ जानुहोस् भन्नुहुन्छ। मन्त्री चाहिँ ट्याक्सी मन्त्री के भन्नुहुन्छ भने यातायात मन्त्री नयाँ ट्याक्सी खोल्यो भने ट्याक्सी व्यवसायीले बन्द गर्नुहुन्छ, हडताल गर्नुहुन्छ, यहाँ चाहिँ चक्काजाम गर्नुहुन्छ भन्नुहुन्छ। त्यो ट्याक्सी व्यवसायीले बन्द हडताल गर्छ भने मन्त्री डराउने, ट्याक्सी व्यवसायीले बन्द हडताल गर्यो भने त्यो ट्याक्सी त ट्याक्सीको रोड पर्मिट खारेज गरिदिनु पर्यो, ट्याक्सीको दर्ता खारेज गरिदिनु पर्यो, त्यो ट्याक्सीलाई त डोजर उठाएर फालिदिनु पर्यो नि। सरकार डराउने हो।